खै यो बाटोको अवस्था त अन्त है, यो 12 तारिक नि, यो 12 तारिक मेरो पिडब्ल्युडी कमिटीको मिटिङ छ कि कलकत्तामा। म 12 तारिक यो बाटोको कुरा राख्छु ल, लेखेर राख्छु।
कसरी लिनुहुन्छ?
यसलाई दुई तिन प्रकारले हेर्नुपर्छ कि जहिले पनि बोनसकै बेलामा यस्तो समस्या हुन्छ। अनि जुन ठाउँमा राजनेताहरू बेसी चिया बगानमा सरोकार राखेका छैनन् त्यो ठाउँमा 20% गरेर मालिकले दिइसकेको छ। जहाँ बेसी नेताहरू चाहिँ हामी दिन्छौँ भनेर अगाडि बढेका छन् त्यही ठाउँमा चाहिँ बोनस पाएको छैन, किनभने यहाँ कमिसनको लडाइँ छ। पहाडबाट हामीले कमिसनको प्रथा फ्याँक्नु हो भने अब अलिक नयाँ प्रकारको राजनीतिको सूत्रपातको खाँचो छ।
विशेष नै एउटा कुरा के छ भने हालैमा है यो एउटा के हो चियापत्ती जुन चाहिँ बगानमा लिएर कसैले खुन छर्किने अनि कसैले शुद्धिकरण गर्ने काम पनि भइरहेछ, जसमा त जनता नै मारामा परिरहेछ नि त।
होइन, अब त्यो खुन छर्किनु र शुद्धिकरण गर्नुसँग त्यो दुइटै घटनाले यसै त तपाईँको चिया श्रमिकलाई फाइदा पुग्दैन। त्यो घरमा अब यो दसैँको मुखमा घरमा उनीहरूको आवश्यकता जोगाड हुँदैन। तर के हो भने प्रोटेस्ट गर्नेले प्रोटेस्ट गरे, प्रोटेस्ट गर्न पाइन्छ। खुन छर्केर उनले एउटा सिम्बोलिक प्रोटेस्ट गरेको हो। म यो कुरामा स्ट्यान्ड गर्छु, म यसलाई नराम्रो भन्दिनँ। किन भन्दा यो कुराले इन्टरनेसनल मार्केटमा दार्जिलिङको चिया मालिकहरूले चाहिँ श्रमिकहरूलाई अन्याय गर्दैछ भन्ने मेसेज त गयो नि त इन्टरनेसनल मार्केटमा। यो प्रोटेस्ट हो, अनि राजनीतिमा प्रोटेस्ट गर्न पाइन्छ। र मालिकहरूलाई नोक्सान छ भने बगान किन चलाउँदैछन् त्यसो भए?
हजुर
लिज क्यान्सल गराएर जाँदा भयो त। उनीहरूलाई नाफा छ र त यहाँ बस्छन्। अनि नाफा छ भने चाहिँ प्रत्येक वर्ष दसैँको बेलामा यसरी श्रमिकहरूको आँखामा आँसु त यो त राम्रो कुरा होइन।
हजुर
यो त हेर्नुहोस्, अहिलेदेखिको समस्या होइन, चियाबारीको समस्या त हाम्रो त जबदेखि चियाको बुटा रोकियो तबदेखिको समस्या हो। यो कुरा अहिलेसम्म चिया श्रमिकहरूले न्याय नपाउनु, चिया श्रमिकहरू अहिले पनि थर्ड वर्ल्ड कन्ट्रीमा जस्तो जीवन जिउनु, यो 21औँ शताब्दीमा पनि एउटा प्रताडित जीवन जिउनु, एउटा दुखी जीवन जिउनु, यसको पछाडि पहाडको राजनीतिको ठुलो हात छ। पहाडमा जुन किसिमको राजनीति हुन्छ कहिले पनि श्रमिक पक्षको राजनीति भएको छैन, मालिक पक्षको राजनीति भएको छ। अनि पहाडको अधिकांश राजनीति टी माफियाहरूले चलाउँछन्। म पार्टीको स्ट्यान्ड के छ भनेर मैले आफ्नै पार्टीलाई सोधेको छुइनँ। मेरो आफ्नो एउटा स्ट्यान्ड छ व्यक्तिगत रूपमा, म त्यही पार्टीबाट बोलेकोले यो पार्टीको स्ट्यान्ड मान्दा भयो तपाईँहरूले। चिया श्रमिकहरूको लागि हामीले नयाँ अवधारणाको सृजना गर्नुपर्छ। अब नयाँ अवधारणा, यो जुन पुरानो परिपाटीमा चिया श्रमिकलाई हेर्ने जुन एउटा प्रथा छ त्यसबाट हामी बाहिरिनुपर्छ। अनि यो बन्द चिया कमानहरू जुन चाहिँ छ, तपाईँले हेर्नुहोस् है, दुई तिनवटा कुरा म तपाईँलाई भनिहाल्छु, सोध्नुभयो। आज चिया बगानलाई लिएर ट्याक्स चोरी हुँदैछ। तपाईँले हेर्नुहोस्, पानीघट्टा बगान 2015मा बन्द भएको अहिले पत्ती टिपाउँदैछ श्रमिकलाई।
हजुर।
कसले टिपाउँदैछ? नेताहरूले। त्यो बेचेको पैसा कसको गोजीमा जाँदैछ? सरकारलाई ट्याक्स किन भरेको छैन? गभर्मेन्टलाई मैले सोधेँ, पानीघट्टाको बगान तिमीहरूले चलाउने पर्मिसन दिएको होइन, त्यहाँ बगान चल्दैछ हामीलाई थाहै छैन भन्दैछ गभर्मेन्टले। थाहा छैन भने 2015देखि अहिलेसम्म कति मेट्रिक टन चिया उत्पादन भयो, कति करोडको चिया बेचियो, त्यो कुन नेताको गोजीमा पसेको छ? यो खोज्ने बेला आएको छ। अब यो ट्याक्स चोरी हो, सरकारको ट्याक्स। यसरी नै तपाईँले हेर्नुहोस्, यो तलको लङ भ्यू टी गार्डन चल्दैछ। अनि यो 10वटा बगान पनि चुपचाप मालिकलाई भगाउने षड्यन्त्र हो यहाँ पहाडको केही नेताहरूको।
विशेष हाम्रो
अनि मालिकलाई भगाएर त्यसरी नै जसरी पानी घटाएर लङ भ्यू चल्दैछ त्यही मोड्युलमा यो 10वटा बगान चलाउने कुरा उनीहरूले सोचिरहेको छ।
विशेष नै हाम्रो यो क्षेत्र पनि पर्छ जुन चाहिँ चुङथुङ है चिया बगान, त्यहाँ पनि 10%ले मात्रै दियो भन्ने कुरा आउँछ है।
हजुर हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यहाँ बिजनबारी क्षेत्रमा हुनुहुन्छ।
हेर्नुहोस्, अब यसलाई मैले कसरी लिने भन्ने कुरा आएन। 10%ले दियो, मैले गएर मालिकलाई चिथोर्न सक्दिनँ। त्यही कारण म भन्दैछु, यसलाई यसरी लिनु उसरी लिनु, मैले कसरी लिनु होइन, यो परिपाटीको अन्त हुनुको लागि नयाँ प्रकारको राजनीति।